अब अहिले संसद बोलाइयोस् भनेर हामीले माग गर्दा गर्दै पनि राष्ट्रिय सभाको संसद अधिवेशन बोलाइराखिएको छैन। त्यो त स्थायी प्रकृतिको हो नि। त्यसको सम्माननीय अध्यक्षज्यू यहीँ हुनुहुन्छ। अब यिनीहरूलाई अब कसरी चलाउने भन्ने बारेमा पनि आजकै दिनबाट यस्ता कुराहरूमा एउटा ठोस दिशा दिन सकोस्, त्यसको आधारमा हामीले बलिएको यो पुरानै परम्पराबाट जे ब्युरोक्रेसी चलेर आयो, हिजोदेखि संसदमा 58 भन्दा अगाडि निजामतीबाट पठाएका कर्मचारीहरूबाट काम चलाइयो। अब अहिले सेवा दिवस मनाए पनि यसको विशिष्टता के हो, यसको विज्ञता के हो, यसको दायित्व के हो, यसलाई प्रभावकारी पार्नको लागि कसरी जानुपर्छ भन्ने कुरामा कहाँ के संशोधन गर्नुपर्छ र के बनाउनुपर्छ, ती सबै कुराहरूको साथ सेवा सुविधादेखि लिएर उसको एक्सपर्टिजम, जेनरलाइजेसन हो कि स्पेसलाइजेसन हो, यी कुराहरूमा कहाँ कहाँ के के मिलाएर जानु र अन्तमा यसको स्टडी, कोर्स अफ स्टडी कसरी तय गर्ने हो र यसको बारेमा अलिक यथार्थपरक ढङ्गबाट अध्ययन गर्दै जाने र त्यसको आधारमा व्यवस्थापन गर्दै जाने कुराहरू गर्नु धेरै जरुरी छ।